अब छोरो कमाउनु हिँडेको, आमाले घरमा पैसा ल्याउँछ भनेर आश राख्या होला। यी छोरोको अवस्था यस्तो छ, के गर्नु अब, कमाउनु त मन थियो नि, त्यस्तै पर्दो रहेछ त। अब सधैँ सोचे जस्तो सबै त कहाँ हुँदो रहेछ त, यस्तो दिनहरू पनि देख्नु पर्दो रहेछ। Hello guys, welcome back to my channel. यो तस्बिर देखेर तपाईँहरूलाई दुःख लागिरहेको होला। यो तस्बिर चाहिँ हो समीर तामाङको। यो तस्बिर चाहिँ छ एकदमै दुखी आत्माको। यहाँनिर गाउँबाट आएको यस्तो छ अवस्था, भिजेर लुत्रुकै पानीझरीमा हिँडेको छ, हिँडेको छ यस्तो हन्टर प्लेसतिर है। अनि हटियादेखि खाँदबारीसम्मको यात्रामा एकदमै म चाहिँ छोडे छोडे गर्छ, म कुदै कुदेको यहाँ न यहाँ हालत यस्तो बोक्यो हिँड्यो। अनि यस्तो डरलाग्दो फेरि जङ्गल छ है। अनि माथिबाट आएको। अनि अब जस्ट यो चाहिँ म चाहिँ काम गर्नु गएको थिएँ भनौँ न, यहाँ माथि हटियातिर काममा गएको थिएँ, कामको पैसा पनि दिएन। अनि हामी चाहिँ हिँडिदिरहेको हो यस्तो। अब खाँदबारी त हिँड्यो, गोजीमा 5 रुपियाँ पैसा छैन। अनि अब कसरी गाडीमा जाने भन्ने कुरो भइरहेछ तल। अनि हेरौँ के कस्तो हुन्छ आजको भिडियोहरू। बल पारमा कोही उ फर्केर हिँड्दैछ। आमामामा, मान्छे कुहिरोले देखाएको छैन, आफू यतै। अनि त्यही हो। जाउँ के कस्तो हुन्छ हेरौँ यार, भिजेर लुत्रुकै भइसक्यो। यहाँ यस्तो एनाकोन्डा जस्तो बोक्नु परेको छ। अनि जाउँ अब के कस्तो हुन्छ तलतिर हेरौँ। यदि च्यानलमा नयाँ सब्सक्राइब गरिदिनु होला। यो दुःखको क्षणहरूलाई देखेर यसो क्युआरतिर पैसा पनि हालिदिनु होला यार। लास्ट गाह्रो परिरहेको छ, दुःख छ यार, गाह्रो छ। ल ल ल, जाउँ तलतिर के कस्तो हुन्छ हेरौँ। ल साथी हो, गाउँबाट घर फर्केको खाँदबारी भोटेहरूभन्दा डेन्जर भइसक्यो यता। यस्तोतिर हिँड्नु परिरहेको छ। बुढाहरू तल तल पुगिसक्यो, आफू चाहिँ एक्लै यतातिर। गति हेर न, गति यहाँ कस्तो देखिरह होला। यताको भोटिनीहरू, भोटिनी दिदीबहिनीहरू नि हामीलाई हेरेर हाँस्ने अवस्था भइसक्यो क्या केटा। त्यस्तोसम्म खाते भइसक्यो यहाँनिर। यता त बाघ भालु पनि भेटिन्छ होला। पानी झरीमा यो छ अवस्था साथी हो। बुढोहरू कहाँ पुग्यो? तल जाँदैछ। मार्छ, मार्छ। बाघको शिकार भइन्छ होला हौ। पानझरीमा जाडोले कहाँ बसिरह होला। गोजीमा 1 रुपियाँ छैन फेरि। यो लुक्समा चाहिँ ल। यस्तो दिन पनि आउँदो रहेछ है, ल है साथी हो। यस्तो दिन पनि आउँदो रहेछ। पुरै केही छैन। ऊ जुगाले अहिले कति ठाउँतिर ल बाहिर हानिसक्यो जुगाले। केटा हो, बिजोक त बिजोक, अति नै बिजोक भयो क्या यी। एउटा मात्र चुटे त हुने नि त, दुइटै चुटे। अब कसरी जानु भएको यस्तो ढुङ्गामा यी? टेन्सन माथि टेन्सन थपिन्छ यार। यहाँ झोलाको यस्तो हालत भइसक्यो है। अब कसरी पुग्ने खाँदबारी म? गाइज, यहाँ मेरो खुट्टाको हालत आमामामामामा। घोचेर त अनि त्यही माथि जाडोले खुट्टा सेट भइरहेछ। अनि यस्तो छ हालत यी। अनि अब छोरो कमाउनु हिँडेको, छोरो कमाउनु हिँडेको, अनि घरमा आमाले पैसा ल्याउँछ भनेर मक्ख, छोराको यता बिजोग कि यस्तो छ। के लाएर जाउँ पो भयो त केटा हो अब यार। यतातिर काम गर्ने गम्बुट भए त म गम्बुटै उठाइन्थेँ होइन। यस्तो छ अनि कसरी हिँड्नु केटा हो यो ढुङ्गामा? आमामामामामा। ल केटा, दुःख सुख तलतिर जाउँ, मरिने छ। कुकुरले नपाउने दुःख पाइरहेको छु यहाँ, कुकुरले नपाउने दुःख पाइरहेको छु। केटा हो, सकेँ क्या म, सकेँ।
अनि यस्तोमा कसरी हिँड्नु यार भन त केटा हो, यहाँ चप्पल नलाई। आमा, कसम रुनु मात्र सकिरहेको छैन। यहाँ माथिबाट मैले चप्पल सप्पल पनि फ्यालिदिएँ। हट, घरमा आमा छोरोले पैसा कमाउँछ भनेर मक्ख, यता छोरोको बिजोग अर्कै, खाली खुट्टा हिँड्नु परेको छ। यहाँ म क्याम्प रहेछ केटा हो, त्यसो चप्पल सप्पल माग्ने ट्राई गरी हेर्छु, दियो भने त अब होइन घरमै हुन्छ यो अवस्थामा दियो भने त। कसम लास्ट कसम म रुनु मात्र सकिरहेको छैन केटा हो, कसम भनेको यस्तो भइरहेको नि, यस्तो बिजोग खुट्टा आमा घोचेर यस्तोमा हिँड्दाखेरि चाहिँ कस्तो नदुख लाग्यो त्यो नि, जाडोले कठ्याक्रेर यस्तो छ बाटो केटा। अब म यहाँ जुत्ता मागिहाल्छु। लो अङ्कल, यता चप्पल बेच्नुहुन्न है? हट्टेरी बिजोग पो भयो त हौ, चप्पल चुटेर त हौ। कता छ नि यता चप्पल पसल? हजुर। हट्टेरी कसरी पुग्नु त हौ, बिजोग पो बनाइदियो त हौ केटा हो। हट्ट अब। हजुर चुट्यो क्या, अनि अब गाँस नआउने फ्यालिदिएको। त्यता छैन होला है तपाईँहरूको यसो? तर तनाव पो भयो त हौ, तलसम्म पुग्नु पाए त भइहाल्थ्यो। हट के लाएर जाउँ त हौ केटा लास्ट। अब यो गाउँठाउँमा यस्तो पाइँदैन क्या फेरि चप्पल सप्पल, उनीहरू त अब गम्बुट लाएर हिँडिराखेको मान्छे, अनि यस्तोमा हिँड्दा नि मान्छे मर्दैन केटा हो। अनि आमामामा भिजेर लत्रकै त्यही माथि तनाव भयो केटा हो, के गरी पुग्नु हो मान्छे, अझै थोरै छैन तल बरुन पुग्नु लास्टै बिजोग भयो होइन। अब यस्तै छ तनाव जिन्दगानी दर्पणमा जाउँ। हेर केटा हो, यसरी चाहिँ म अब हिँड्न सक्दिनँ। अब तिमीहरूलाई म खतरा एउटा निन्जा ट्रिक लगाएको भिडियो देखाइहाल्छु म। यसरी चाहिँ म हिँड्न सक्दिनँ केटा हो, यो तरिकाले चाहिँ म हिँड्न सक्दिनँ क्या, खुट्टाहरू दुखेर अनि यहाँ मर्न आँटिसक्यो मान्छे। अनि होइन यसरी म हिँड्न सक्दिनँ। अब नेपाल एउटा लुगा सुगा सब केही छैन, तलसम्म पुगिहाल्छ। ट्रिप लाउनै पर्ने हुन्छ। मैले पर त्यो उयो पनि रिक्वेस्ट गरेँ, तर सरले त्यहाँ दिएन। हुन त अब यस्तो गाउँठाउँमा यस्तो पाइँदैन क्या। यहाँ मेरो कट्टु यो राम्रै हो, कट्टु खातबारीमा लगाएर धुएर लाउँ भनिरहेको थिएँ मैले होइन, तर अब के गर्नु, दुःख सुख यस्तै रहेछ। चिकन अब खुट्टा दुखेर मान्छे मर्न आँटिरहेको छ होइन, के गर्नु, यतिको दुःख त गर्नै परिहाल्यो नि। तर त्यो बुढोहरूलाई म अब मैले साथीले पनि छोडेको छोडेको छ केटा हो। हुन त अब मलाई पर्खेर पनि साध्य हुँदैन तपाईँहरूलाई पनि, अब उनीहरूको पनि सबै के को टेन्सन हुन्छ, कुदिरहेको हुन्छ अगाडि अगाडि। अलिकति भए पनि मैले सेभ चाहिँ गर्नै पर्ने हुन्छ केटा हो। भिजेर लत्तरकै भइसक्यो होइन। बिजोग छ केटा हो, हेर मेरो हालत। चप्पल यस्तो बनाइयो लाइयो, अब कुदौँ। अब त यता सर्टकट लगाइदिन्छु म सालेलाई। क्या क्या मेरो कट्टुको हालत औडा भइसक्यो त यो त, तर भिजेर लुत्रुकै हुने रहेछ नि त यार केटा। अम्बो अम्बो। यो एकछिन म कुद्नुपर्छ भिजेर केटा। ल यस्तै छ मेरो चप्पल, हेर केटा हो, यहाँनिर अवस्था हेर केटा। ल अब सर्टकटबाट लाग्दिउँ, म यताबाट लाग्दिन्छु। त्यो बुढोहरू उताबाट गइसक्यो, मलाई पर्खिँदैन, मलाई थाहा छ। त्यो भएर म चाहिँ अब यता चाहिँ भित्र लुत्रुकै हुने रहेछ नि त केटा।
यस्तो बाटोमा नि एक्लै हिँड्नु परिरहेछ नि, डरले मरिँदैन। ए अब जङ्गल छिर्नु परिरहेछ, भालुले हान्छ जस्तो लाग्न थाल्यो मलाई। यता चप्पल पनि फुस्क्यो। ल अब दुःख सुख म यस्तै मिलाएर रनिङ हान्छु केटा हो। ल यस्तो हन्टर बाटोमा एक्लै हिँड्नु परिरहेछ। उनीहरू माथिल्लो बाटो गयो, अब त यहाँ चप्पल सप्पल छैन, यहाँ मुद्दिनु होला म्याच चाहिँ। यस्तो हिँड्नु परिरहेछ यार केटा हो। एक मुतेर चाहिँ लाग्यौँ, तर मा यस्तो डेन्जर बाटोमा एक्लै आउनु परिरहेछ, अनि त्यही अलिक दुःख लाग्यो। अब लास्ट टेन्सन यार कसम, छोरी मान्छे भए मर्छ क्या, छोरा चाहिँ दुःख गर्नै पर्दो रहेछ। यही रहेछ तरिका। खुट्टा फेरि त्यो अहिलेको चप्पलले त्यो पेन काटेँ होइन मैले, त्यो पेन काटेर फ्यालिदिएँ, त्यसले कामै गरेन। अनि मैले अब त्यो त भिजेर फेरि लुच्चिकै हुँदो रहेछ, अलिकति बुद्धि पुगेन। अनि अब म यत्तिकै रनिङ हानिरहेको छु। म कसम दुःख सुख बरुन पुग्छु यत्तिकै दुःखले नै होइन। यस्तो छ नि कुदाइ, खाली खुट्टामा यस्तो ढुङ्गामा हिँड्नु परिरहेको छ। यो त बेस्ट हो होइन, अघिको ढुङ्गामा झन् यस्तो परेको थियो नि आम्मामा रोडमा। अझै टाढो छ यार केटा हो बाटो, कसरी बरुन पुग्ने भइरहेछ। म बरुनसम्म पुग्नु पाएँ त भइहाल्छ। त्यहाँनिर म यता त्यता मिलाएर, त्यता त अलिक ठुलै बजारै हो नि त, यता त दिँदैन उनीहरूलाई नै, अब कहाँ खाँचोमा लिइराखेको हुन्छ, त्योहरू दिँदैन। अनि तलतिर चाहिँ मिलाउन सकिन्छ क्या। अब अलिअलि पैसा दिएर पनि सेकेन्ड ह्यान्ड चप्पल त लिनै पऱ्यो मैले, नभए त्यसरी त खातबारी त पुग्ने गाह्रै पर्छ। खुट्टा घोचेर मर्न आँटेँ, बुढोहरू कहाँ हो म कहाँ हो होइन। खातबारीतिर भए धोतिर मात्रै चप्पल भेटिसकिन्थ्यो, यता गाउँमा चप्पलको नाम निशाना छैन। आउच। तर केटा हो लास्ट त्यो के भन्नु, छोरा मान्छे भएपछि काम गरेको पैसा पनि दिएको छैन, अब इस्युमा पैसा पनि छैन, ब्याङ्कमा पैसा पनि छैन अलिअलि। अब दिदीहरूलाई माग्नु पनि कति माग्नु होइन, एकदमै टेन्सन कुरो छ कसरी घर पुग्नु। धन्न यता जुगा त्यति भेटिँदैन रहेछ, नत्र त जुगाले धस्दै हानिसक्थ्यो। बाटो चाहिँ यही हो भन्ने चाहिँ मलाई लागेर म चाहिँ सर्टकट हानेको, उनीहरू उता कुद्यो होइन, तर यो बाटो चाहिँ हो कि होइन है त। खुट्टा दुखेर मर्न लागिसक्यो, कहाँ आइपुगेँ त यार म त। ल न पुरै अलैँची घर छ त केटा। ए उपर रहेछ रोड। मिठो यस्तो माथि लास्ट हान्छ केटा। पहिलाको मान्छेहरू हिँड्ने हो यार, खाली खुट्टै, खाली खुट्टै हिँड्ने हो मान्छे। तर त्यो हिँडेर हिँडेर खुट्टा पनि मरिसक्यो होला। यहाँ बस्ने ठाउँ रहेछ अब त यहाँ लास्ट गाह्रो भइसक्यो केटा हो यार, म कसरी घर पुग्नु क्या। ऊ तल रोड निस्किने रहेछ बाटो। मारो केटा हो मारो। अब यो अलैँची घारीमा सर्पाहरू जुगाहरू यत्तिकै। माथि आउँछ बुढो। म त्यहाँ मरिरहेको छु केटा। ल केटा हो, हात पनि गलो यार लास्ट। यो दुःख चाहिँ मलाई धेरै खपियो तर सकिनँ होइन। म लास्ट स्टेजमा आइपुगिसकेँ क्या होइन। सबले मलाई छोडिसक्यो, म लास्ट स्टेजमा आइपुगेँ क्या अहिले, लास्ट स्टेज। मेरो लास्ट स्टेज भनेको चाहिँ यस्तो भयो क्या अवस्था है। लास्ट स्टेज भनेको चाहिँ यो भयो। साथीको साथहरू सबै टुटिसक्यो, कता कता पुग्यो केटाहरू। ल केटा जाउँ। ल साथी हो, दुःख सुख बरुन चाहिँ आइपुग्यो। अहिले चाहिँ म बरुनमा आइपुगिसकेँ। दुःख सुख यस्तै रहेछ केटा हो, जिन्दगीमा यस्तो दिनहरू पनि देख्नु पर्दो रहेछ। आमामामामा के हो के यस्तो सिप्लिँदिनँ म। चिसो, मेरो खुट्टा यहाँ चिसोले मर्न आँटिसक्यो। आमामा कत्रो चिसो आएको बे, यस्तो छ यहाँ। गाइज, दुःख यस्तै रहेछ केटा हो, के गर्नु। स्विमिङ खेल्ने ठाउँ तलतिर। म कसरी पुग्ने भइसक्यो क्या यहाँ, कसरी पुग्ने भइसक्यो, कसरी पुग्ने। अब चाहिँ चप्पल सप्पल किने है टक्क। खाजासाजा खाएर हामी अघि बढौँ। जसले पनि एक झोला पैसा ल्यायो, पैसा ल्यायो, सापट दियो। पड्काउनु जस्तो। ल त्यो छोरा अब दुःख सुख घर चाहिँ आइपुग्यो। चप्पल सप्पल चाहिँ यस्तो किनेको थियो कि यो लगाएर घर आइपुग्थेँ म चाहिँ। ल यस्तै छ केटा हो, घर आइपुग्यो। ल ह्याप्पिनेस। Do subscribe.